नमस्कार, म प्रहरी नायब उपरीक्षक सुभाष हमाल, जिल्ला प्रहरी कार्यालय धादिङको प्रवक्ता तथा सूचना अधिकारी। मिति 2082 1 महिना 12 गते अन्दाजी बिहान 5:30 बजेको समयमा जिल्ला प्रहरी कार्यालय धादिङमा चाहिँ खबर आउँछ। जिल्ला धादिङ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 रायटार स्थित प्लटिङमा चाहिँ एकजना पुरुष व्यक्ति चाहिँ घोप्टो अवस्थामा फेला परिसकेको छ भन्ने परिरहेछ भन्ने बित्तिकै जिल्ला प्रहरी कार्यालय धादिङबाट प्रहरी अधिकृत समेतको कमान्डमा टोली खटिएर गएर अनुसन्धान गर्ने क्रममा चाहिँ निज व्यक्ति जिल्ला धादिङ रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 50को सुबा लामा तामाङ भन्ने सुक बहादुर तामाङ भन्ने खुल्न आएको। निज व्यक्ति चाहिँ सोही ठाउँमा आफ्नो बुहारीको घरमा चाहिँ डेरा कोठामा बस्न आएकोमा राति लगभग 11 बजेको समयमा घरबाट चाहिँ बाहिर निक्लेको र त्यसपछि सम्पर्कमा नआएको भन्ने हिसाबले बुझिन आइसकेपछि जिल्ला प्रहरी कार्यालय धादिङबाट खटिएको प्रहरी टोलीले सूक्ष्म रूपमा अनुसन्धान गर्दा हामीले टेक्निकल्ली पनि त्यहाँ भएको सिसिटिभी फुटेज, त्यसै गरी ह्युमन इन्टेलिजेन्स, त्यो समयमा त्यो ठाउँमा को को व्यक्ति उपस्थित थिए, के के गरेको थिए भन्ने हिसाबले अनुसन्धान गर्दै जाने क्रममा चाहिँ जिल्ला धादिङ गजुरी गाउँपालिका वार्ड नम्बर 5 न्यौपाने गाउँघर भएर चाहिँ अहिले जिल्ला धादिङ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 रायटार नै बस्ने वर्ष 20को सुमन सुनार भन्ने व्यक्तिलाई पक्राउ गरेको छौँ। र सरस्वती अनुसन्धानको क्रममा चाहिँ सोही रातमा चाहिँ मृतक व्यक्ति चाहिँ प्रतिवादी सुमन सुनार बस्ने कोठामा गएको, त्यसपछि उनीहरू दुवैजना त्यो आफ्नो निजी कोठाबाट बाहिर निक्लेर घटनास्थलतर्फ लागेको र आपसमा चाहिँ उनीहरू दुवैजनाले मादक पदार्थ सेवन गरेको र आपसमा झैझगडा हुँदाखेरि चाहिँ सुमन सुनार भन्ने व्यक्तिले मृतकलाई चाहिँ हातपात गरेको, कुटपिट गरेको र लगभग लगभग बिहानको अन्दाजी 2 बजेको समयमा फेरि केही भइसक्यो कि भनेर क्रस चेक गर्न पनि गएको भन्ने हिसाबले हामीले सिसिटिभी फुटेज लगायत त्यहाँको अन्य घटनालाई नजिकबाट देखेको साक्षीहरूको बयानको क्रममा चाहिँ यो सुमन सुनारलाई पक्राउ गरेर सम्मानित जिल्ला अदालत धादिङबाट 6 दिनको म्याद लिएर अनुसन्धान सुरु गरेको छौँ। प्रारम्भिक अनुसन्धानमा चाहिँ निज दुवैजना मृतक र प्रतिवादी दुवैजनाको चिनजान नभएको र एकैचोटि त्यो घटनाभन्दा अगाडि भेट भएको, दुवैजनाले मादक पदार्थ पनि सेवन गरेको भन्ने प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ र हाम्रो अनुसन्धान जारी नै छ। 4-5 दिन भएको छ, हामी 14 गते म्याद थप गरेका छौँ, आज 17 दिनमा 3 दिन भएको छ र अझै पनि हामी 20-22 दिनको समय छ। हामी अनुसन्धान गरेर के कसरी घटना घट्यो, घटनामा यो बाहेक अरू कोही पनि संलग्न थिए कि भन्ने हिसाबले त्यो कोणबाट पनि हामीले इन्भेस्टिगेसन गरिरहेछौँ र अहिलेसम्म चाहिँ निज प्रतिवादी सुमन सुनारलाई चाहिँ पक्राउ गरेर म्याद थप गरेर अनुसन्धान गरिरहेको छौँ।
प्रतिवादीले अब कानुनी सजाय चाहिँ के कस्तो हुन्छ सर?
यो।